दर्शकवृन्द, अन्ततः रवि लामिछाने र बालेन्द्र शाह बीचमा एकता भएको छ। हामी मेयर बालेन्द्र शाहको तर्फबाट सुदीप ढकाल हुनुहुन्छ। सुदीप सर नमस्ते। हजुर।
नमस्ते हजुर।
यो जुन आजको सहमति सार्वजनिक भएको छ, यो सम्म जुन आजको रातभरिको प्रयास जस्तो पनि देखिन्छ, कस्तो लागिरहेको छ यहाँलाई? बधाई छ के भन्न चाहनुहुन्छ?
होइन, यो बधाई हामीलाई बधाई भन्दा पनि सारा नेपालीलाई बधाई दिँदाखेरि राम्रो हुन्छ।
हजुर।
यो सारा नेपाली आम नागरिकहरूको बुझाइ रवि र बालेन मिलोस्, सबै एकजुट भएर वैकल्पिक शक्तिहरू अगाडि बढुन् भन्ने एउटा जनचाहना थियो। त्यो जनचाहना आज पुरा भएको छ। यो एउटा सुरुवात हो, यसले लामो गति लिनेछ र एउटा निष्कर्ष दिनेछ।
हजुर। एकदमै। यो बिचमा धेरैलाई एउटा के थियो भने, आङ्कलन के थियो भने रवि लामिछाने बालेन्द्र शाह सँगसँगै कुलमान घिसिङको पनि फोटो आउनेछ भन्ने थियो, तर त्यो सम्भव भएन। किन सर?
त्यो सम्भव किन भएन त्यो मलाई पनि थाहा भएन।
हजुर।
जे सम्भव भएको थियो, सम्भव भए बमोजिमको चाहिँ सम्झौता भएको छ, एउटा सहमति भएको छ र एउटा राजनीतिक नयाँ अध्यायको चाहिँ सुरुवात भएको छ।
हजुर, पक्कै पनि जुन अबको प्रतिनिधि सभाको निर्वाचन पछिको संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा मेयर बालेन्द्र शाहलाई लिएको छ त्यो जुन सहमति पत्रमा, र सभापतिको रूपमा रवि लामिछाने, त्यो अक्षरशः कार्यान्वयनको लागि यहाँहरू अगाडि बढ्नुहुन्छ?
यो अक्षरशः कार्यान्वयन गर्न हामी अगाडि बढ्छौँ र अब एक झिक्का भएर अगाडि बढ्छौँ।
हजुर। जेनजीलाई कता समावेश गर्नुभयो यहाँहरूले?
जेनजीहरूलाई चाहिँ उचित व्यवस्थापन हुन्छ, उचित समावेश हुन्छ। जेनजीहरू मात्रै नभइकन यसबाहेक अन्य वैकल्पिक राजनीतिक धारमा अगाडि बढ्नुभएका वैकल्पिक पार्टीहरू र स्वच्छ छवि भएका अन्य नेतागणहरूलाई पनि हामी स्वागत गर्न चाहिँ आतुर छौँ।
हजुर, यो सँगसँगै कतिको यो जुन सहमतिमा पुग्न कतिको तपाईँहरूले सङ्घर्ष गर्नुभयो, यत्रो दिन लगातारको वार्ता छलफल पनि थियो होइन, र कस्तो कठिनाइका बिचमा यो सम्भव भयो सर?
होइन, यो त्यस्तो कठिनाइ भन्ने त्यस्तो केही पनि थिएन। जब जनताले नै चाहिसकेपछि अब असम्भव भन्ने केही पनि हुँदैन। जनचाहना बमोजिम भएको छ। त्यति धेरै लामो समयको मेहनत गर्नु चाहिँ परेको थिएन।
हजुर, यो बिचमा अब तपाईँहरू चुनावको बिचसम्म अरू वैकल्पिक धाराहरूलाई पनि जोड्ने प्रयासमा हुनुहुन्छ कि अब जे हो यही अनुसार अगाडि बढ्ने कुरा हुँदैछ?
होइन, अब हामीले जति पनि वैकल्पिक र स्वच्छ छवि भएका व्यक्तिहरू हुनुहुन्छ अनि समूहहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैलाई यस पार्टीमा हामीले आमन्त्रित गर्न, उहाँहरूलाई चाहिँ हामीले भित्राउन हामी चाहिँ एकदमै तयार अवस्थामा छौँ।
एकदमै हुन्छ, धन्यवाद समय दिनुभयो यहाँलाई, हस् धन्यवाद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय राजनीतिमा आउँदै गर्दा उनले धेरैलाई भेटघाट गरे, सहमतिको प्रयास गरे र राष्ट्रिय राजनीतिमा अब छलाङ मार्नको लागि उनको उपस्थिति भएको छ। मध्यरातसम्मको अथवा रातैभरको मेहनतपछि रवि लामिछाने र बालेन्द्र शाहले हस्ताक्षर गरेको यो जुन सहमति पत्र बाहिरिएको छ, जहाँ विभिन्न 7 बुँदे सहमति भएको देखिन्छ, जसमध्ये नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिने, घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्नको लागि प्रतिबद्धता जनाएका छन्। बुँदा नम्बर 2 मा समुन्नति र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने उल्लेख गरिएको छ। मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बीचमा भएको तेस्रो सहमतिको बुँदामा भनिएको छ, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहने, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति भएको छ। त्यस्तै दुईजना बीचको सहमतिमा अथवा दुई पक्ष बीचको सहमतिमा चौथो नम्बरमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने भनिएको छ। सहमति पत्रको पाँचौं नम्बरमा बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने भनिएको छ। र बुँदा नम्बर 6 मा यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेजलाई निर्वाचन आयोगमा अद्यावधि गर्ने पनि सहमति भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने पनि सहमति पत्रमा उल्लेख भएको छ। वास्तवमै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछिको परिवर्तनको आकाङ्क्षा, वैकल्पिक धाराप्रति कतिपय युवा लगायत धेरै व्यक्तित्वहरूको जुन किसिमको चाहना छ त्यसलाई सम्बोधन गर्नको लागि यति बेला रवि लामिछाने र बालेन्द्र शाह बीचमा एकता भएको छ। यो बीचमा सँगसँगै कुलमान घिसिङको उपस्थिति, सहभागिता, सहमतिका कुरा पनि आइरहेका थिए। यद्यपि कुलमान घिसिङको पक्षबाट केन्द्रीय समितिले तत्काल यो प्रस्ताव अस्वीकार गर्ने कुरा गरिरहेको छ। वास्तवमै जुन एउटा वैकल्पिक धार केही परिवर्तन चाहनेहरूको लागि त्यो खालको निर्णय अर्थात् सत्ताको लोभ, पदको लोभ अथवा जुन खालका प्रस्तावहरू वैकल्पिक धाराहरू एक हुने भन्ने जुन एउटा प्रस्ताव अस्वीकार गर्नु एउटा त्यो आकाङ्क्षा राख्ने जनमानसको बीचमा एउटा गद्दारीपन पनि हो। त्यसबाट मुक्त नभइकन बालेन्द्र शाह र रवि लामिछानेले भने एकता गरेका छन् र एउटा सन्देश दिएका छन्। राजनैतिक परिवर्तन र अबको आसन्न निर्वाचनको लागि उनीहरू एक खम्बा भएर उभिने जुन एउटा प्रण गरेका छन् यसले सार्थकता पाउनेमा धेरै आशावादी भएका छन्। वास्तवमै जुन पछिल्लो समय 2079 सालको स्थानीय तहको निर्वाचन वैशाखमै भएको निर्वाचनबाट काठमाडौँको मेयरको रूपमा उदाएका स्वतन्त्र व्यक्ति मेयर बालेन्द्र शाह र जसरी बालेन्द्र शाहको काठमाडौँ महानगरपालिकामा उदय भयो त्यस पश्चात राजनैतिक रूपमा होमिएका, पत्रकारिता छोडेर राजनैतिक अभ्यास र राजनैतिक पार्टी स्थापित गरेका रवि लामिछाने, जसले 79 सालकै साउनबाट जुन पार्टी सुरुवात गरेका थिए र यी दुई बीचको जुन पहिलेदेखिको लोकप्रियता, जनता बीचको आशा कायम थियो र यी दुईजना मिल्नुपर्छ, दुई शक्ति मिल्नुपर्छ भनिरहँदाखेरि आज उनीहरू मिलेका छन् र एउटा सन्देश दिएका छन्। वास्तवमै यति बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत वास्तवमै यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस सहित प्रचण्ड नेतृत्वको नेकपा लगायतका शक्तिशाली पार्टीहरूको बीचमा ठुलो तरङ्ग ल्याउने गरी वैकल्पिक धारहरू यसरी मिलेका छन्, जसले कतिपय वैकल्पिक धार र परिवर्तन चाहने जनताहरूको लागि आशाको सञ्चार हो भने पुरानै राजनैतिक धारहरूको लागि एउटा चुनौतीको विषय पनि हो। र भोलिको दिनमा कसरी राजनैतिक यात्रा अगाडि बढ्छ र केही घन्टा अगाडि मात्रै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सहित प्रधानमन्त्री सुशीला कार्की बसेर आगामी चुनावमा जाने प्रतिबद्धता व्यक्त गरेको समय छ र अब देश 21 फागुनको निर्वाचनमा लगभग होमिने पक्का भएको छ। 21 फागुनमा निर्वाचन हुने लगभग पक्का भइरहँदाखेरि बालेन्द्र शाह र रवि लामिछाने मिलिरहँदाखेरि वास्तवमा एउटा समर्थकको लागि खुसीको सञ्चार र अरू राजनीतिक धारहरूको लागि एउटा चेतावनी अर्थात् एउटा ठुलो भूकम्पको महसुस हुने गरी यो सहमति भएको छ, जसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ।